यदि तपाईँ पनि कक्षा 1-3 को अङ्ग्रेजी विषयको विद्यार्थीको सिकाइ उपलब्धि मूल्याङ्कन अभिलेखीकरण फारम कसरी भर्ने जान्न चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्नुहोला। यो भिडियो चाहिँ तपाईहरुको लागि अति नै महत्त्वपूर्ण रहेको छ। ल साथीहरु, ढिला नगरिकन जाम आजको यो भिडियोतर्फ। सबभन्दा पहिला हामीले कक्षा 1-3 को अङ्ग्रेजी विषयको विद्यार्थी मूल्याङ्कन अभिलेखीकरण गर्दाखेरि सबभन्दा पहिला हामीले त्यसका नियमहरू थाहा हुनुपर्छ साथीहरू। यसका केही नियमहरू रहेको छ, म यहाँ बताउन गइरहेको छु तपाईहरुलाई। हामीले कुनै पनि थिममा सिकाइ क्षेत्र अन्तर्गत एकभन्दा हामीलाई कम अङ्क दिन पाउँदैन र चारभन्दा हामीलाई बढी दिन पाउँदैन। त्यस्तै त्यो कुन कुन आधारमा दिने भन्ने यहाँ आधारहरू रहेको छ। एकमा student can't do the task and needs remedial class. विद्यार्थीले तपाईँले कुनै काम दिनुभयो, त्यो गर्न सकेन, उसलाई थप सहायताको आवश्यकता छ भने उसलाई 1 अङ्क दिने। 2 नम्बरमा student can partly do the task but still needs some remedial class. तपाईँले दिनुभयो जुन कामले विद्यार्थीले उसलाई आंशिक रूपमा गर्यो, उसलाई फेरि थप सहायताको आवश्यकता छ भने उसलाई 2 अङ्क दिने। त्यसपछि अर्को रहेको छ 3 नम्बरमा student can satisfactorily do the task. विद्यार्थीले तपाईँले दिनुभएको काम गर्यो तर उसलाई फेरि थप सहायताको आवश्यकता छ भने उसलाई 3 अङ्क दिने। र अर्को रहेको छ student can perfectly do the task. विद्यार्थीले तपाईँले दिनुभएको काम एकदम पुरा रूपले गर्यो भने तपाईँले उसलाई 4 अङ्क दिने। हामीलाई 1 अङ्कभन्दा कम दिन मिल्दैन र 4 अङ्कभन्दा बढी हामीले दिन मिल्दैन। त्यसपछि हाम्रो मूल्याङ्कन गर्ने आधारहरू के के रहेको छ साथीहरू, यहाँ हेर्ने। ए नम्बरमा ओरल टास्क, तपाईँले मौखिक रूपमा प्रश्न गर्न सक्नुहुन्छ। बी नम्बरमा रिटन टास्क एन्ड अब्जर्भेसन्स, तपाईँले लिखित रूपमा मूल्याङ्कन गर्न सक्नुहुन्छ प्रश्न उत्तर गराएर र अथवा अवलोकन गरेर तपाईँले त्यस विद्यार्थीको मूल्याङ्कन गर्न सक्नुहुन्छ। यहाँ इक्जाम्पल एउटा दिएको साथीहरू, regarding the learning outcome identify words that have the same initial, medial or final sound for grade 1। यदि कुनै विद्यार्थीले तपाईँले दिनुभएको काम सम्पूर्ण बतायो भने, पुरा बतायो भने उसलाई 4 अङ्क दिने, त्योभन्दा कम बतायो भने उसलाई 3 अङ्क दिने, त्योभन्दा पनि कम बतायो भने 3 अङ्क 2 अङ्क दिने र एकदम बताउन सकेन भने उसलाई कम्तीमा 1 अङ्क दिनैपर्छ हामीलाई। त्यसपछि यसै नियमको आधारमा चाहिँ तपाईँहरू कुनै पनि थिमको सिकाइ उपलब्धि निकाल्न सक्नुहुन्छ। म एउटा थिमको सिकाइ उपलब्धि निकालेर देखाइरहेछु। यहाँ मैले एउटा थिम लिएँ साथीहरू। थिम हाम्रो रहेको छ me and my family, grade 1, class 1 को रहेको छ। तपाईँ यसैको आधारमा कक्षा 1, 2 र 3 को निरन्तर मूल्याङ्कन गर्न सक्नुहुन्छ। Name of the student, let मैले एउटा विद्यार्थीको नाम लेखेँ, सुशील गुरुङ। मैले एउटा विद्यार्थीको नाम लेखेँ। हाम्रो स्किल्सहरू रहेको छ listening, speaking, reading and writing रहेको छ साथीहरू। यसमा लर्निङ आउटकम्स चाहिँ मुख्य मुख्य सिकाइ उपलब्धिहरू रहेको छ। यहाँ म डेट लेख्छु साथीहरू, कुन डेटमा विद्यार्थीहरूको मैले रेगुलर एसेसमेन्ट गर्दैछु, निरन्तर मूल्याङ्कन गर्दैछु भने म यहाँ एउटा डेट लेख्छु, 2000, सपोज 2082 साल 1 को महिना 20 गते, 1 को महिना मैले 20 गते लिएँ साथीहरू। यसैको एउटै डेटको आधारमा मैले सबै मूल्याङ्कन गरेँ, यहाँ भएका सबै लर्निङ आउटकम्सहरूलाई मूल्याङ्कन गरेँ। अचिभमेन्ट जस्तैमा 1 नम्बरमा रहेको छ हाम्रो लिसनिङ। लिसनिङको सिकाइ उपलब्धिहरू 4वटा रहेको छ। 1 नम्बरमा imitate, identify and discriminate sounds. यदि त्यो विद्यार्थीले शब्दहरू छुट्याउन र शब्दहरूलाई वर्णन गर्न सक्यो, वाचन गर्न सक्यो भने उसलाई के यो बताउन सकेन भने 3 अङ्क दिने, यदि त्योभन्दा पनि कम बताएको छ भने 2 अङ्क दिने। मैले यहाँ 2 अङ्क दिएँ। यस्तै सबै थिमहरूमा तपाईँहरू पढाउँदाखेरि कुनैमा 2, कुनैमा 3, कुनैमा 4, कुनैमा 2 यसरी पाउँछ साथीहरू। कुनैमा एकदम कमजोर छ भने 1 अङ्क, कुनै प्रोनाउन्सिएसन गर्न सकेन भने 2 अङ्क, यसरी यसरी रहेको छ साथीहरू। म यहाँ खाली ठाउँ भएर देखाउँछु तपाईँहरूलाई। यसरी तपाईँ एचिभमेन्टमा 2, 3, 4, 4 बढी हामीलाई भर्न मिल्दैन र 1 भन्दा कम हामीलाई दिन मिल्दैन साथीहरू। त्यो विद्यार्थीको मूल्याङ्कनको आधारमा उसलाई थप सहायताको आवश्यकता छ भने हामीलाई 3, 2, 1 दिनुपर्छ। यदि त्यो विद्यार्थीले तपाईँले दिनुभएको काम पुरै एकदम क्लियरली बतायो भने तपाईँले 4, बढीमा 4 अङ्क दिनुपर्छ। अर्को रह्यो हाम्रो यो 2।
यसलाई 2ले हामीलाई थप सहायता दिएर यसलाई 4 अङ्कसम्म पुर्याउने हामीलाई प्रयास गर्नुपर्छ साथीहरू। 4 अङ्क भयो भने यसलाई विद्यार्थीको एकदम पढाइ राम्रो हुन्छ। अनि असेसमेन्ट आफ्टर रिमिडियल क्लास, थप सहायता पछिको मूल्याङ्कन गर्दाखेरि मानौँ कि यो थिम हाम्रो मी एन्ड my family तपाईँले मूल्याङ्कन गर्दाखेरि 1 नम्बरको सिकाइ उपलब्धिमा उसले 2 अङ्क पायो भने यसले 4 पुर्याउनको लागि तपाईँलाई फेरि पढाउनुपर्छ भने फेरि पढाएर मैले मूल्याङ्कन गर्दाखेरि 1 को महिना 24 गते 4 दिनपछि 1 को महिना 24 गते मूल्याङ्कन गर्दाखेरि उसले 2 थियो भने उसले 3 पुर्यायो, 3 छ भने 3 नै पुर्यायो। यसमा केही परिवर्तन देखाएन, केही परिवर्तन देखाएन भने 3 नै दिनुपर्छ। फेरि अर्को यो हाम्रो 3 नम्बरको सिकाइ उपलब्धिको मूल्याङ्कन गर्दाखेरि मैले यहाँ 4 दिएको छु साथीहरू, 4। पछि चाहिँ थप सहायता पछिको मूल्याङ्कन गर्दाखेरि उसले यो पनि फेरि भर्बली बताउन सकेन भने, नन भर्बली एन्ड भर्बली यो बताउन सकेन भने मैले उसलाई 2 पनि दिन मिल्दैन, 3 पनि दिन मिल्दैन, किनभने उसले रेगुलर एसेसमेन्ट पछि के पाएको छ भने 4 पाएको छ भने उसलाई 4 भन्दा हामीलाई कम दिन मिल्दैन। यसरी हामीले कक्षा 1 को, 2 को र 3 को एसेसमेन्ट आफ्टर रिमिडियल थप क्लास पछिको हामीले के गर्न सक्छौँ भने यहाँ मूल्याङ्कन गर्न सक्छौँ। अब यसलाई सबैभन्दा पहिला के गर्नुपर्छ भने साथीहरू जोड्नुपर्छ। टोटल अब्टेन्ड मार्कलाई के गर्नुपर्छ यहाँ जोडेर निकाल्नुपर्छ। म यहाँ जोड्छु 3 3 6, 6 4 10, 10 3 13, 13 4 17, 17 3 17 3 तपाईँको 20, 20 3 23, 23 4 27, 27 3 30, 30 2 32, 32 2 34, 34 3 37, 37 4 41, 41 4 45 र 45 3 48, 48 3 51, 51 3 54, 54 4 58, 58 त्यसको टोटल अब्टेन्ड मार्क भयो। उसले यो थिममा प्राप्त गरेका सिकाइ उपलब्धिको अङ्कको जोड भयो। त्यसपछि अचिभ्ड पर्सेन्टेज, पर्सेन्टेज निकाल्दाखेरि यसलाई पर्सेन्टेज निकाल्ने सूत्र हाम्रो रहेको साथीहरू 58, पर्सेन्टेज निकाल्ने सूत्र रहेको साथीहरू हाम्रो टोटल अब्टेन्ड मार्क मैले यहाँ 58 लेखेँ माथि, अपन 4 इन्टु त्यस थिममा भएका सिकाइ उपलब्धिको सङ्ख्या। यहाँ सिकाइ उपलब्धिको सङ्ख्या रहेको छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। मैले यहाँ 18 सिकाइ उपलब्धि लेखेँ इन्टु 100%। यसरी यसको पर्सेन्टेज निकाल्दाखेरि यसरी त्यो विद्यार्थीको पर्सेन्टेज निकाल्दाखेरि यसको पर्सेन्टेज आउँछ साथीहरू तपाईँको 80.55% यसको हाम्रो एन्सर भयो। यसरी तपाईँहरू कक्षा 1, 2 र 3 को निरन्तर मूल्याङ्कन गर्न सक्नुहुन्छ साथीहरू। रिमार्कमा तपाईँले केही लेख्नु छ भने लेख्न सक्नुहुन्छ। जस्तै रिमार्कमा हामीले ओरल टेस्ट गर्यो भने ओरल टेस्ट लेख्न सक्नुहुन्छ, रिटर्न गर्यो भने रिटर्न गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो रहेको छ टिचर सिग्नेचर, यहाँ शिक्षकको साइन गर्नुहोला। त्यसपछि त्यस विद्यार्थीको अभिभावकको सिग्नेचर रहेको छ गर्जियनको, र कुन मितिमा गर्नुभएको छ भने तपाईँको रिमिडियल थप क्लास पछिको डेट लेख्नुपर्छ, 2082 साल 1 को महिना 24 गते, र यहाँ अभिभावकको साइन लिनुपर्छ। ल।